तपाईँको छोरी त हेर्नु बाबा जन्मदिन भयो, यत्रो ठुल्ठुलो केक आयो।
लेख्ने जति कान्छीले सबै त्यो उहरू गरिसकेको छ।
यो त महत्त्वपूर्णै कुरो छ।
के हो मामा, के छ त्यस्तो?
स्वाट।
यसको कन्टेन्ट भोलि एउटा गिफ्ट खोल्नुमा भयो।
यतिको होस चाहिँ चाहिन्छ है मलाई फेरि।
तेरो बिहे पनि यही सम्झी तेरो।
यो मेरो baby, oh my God.
खुबै राम्रो स्वाद है फेरि।
मैले लाइफमा फर्स्ट टाइम 5वटा केक काट्दैछु। यो फ्रम हङकङबाट मेरो प्यारो दादा रमेश दादा, thank you so much. रोकेर एक साल पनि भइसक्यो, सबैजना जिताउनु। कति राम्रो केक, पुतली पुतली म जस्तै राम्रो। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my channel again. र I hope हजुर सन्चै हुनुहुन्छ होला। आफ्टर लङ टाइम म फेरि भ्लगमा उपस्थित भएको छु। तपाईँहरूले पक्कै पनि बिर्सिनु भएको छैन होला, I hope, म एकदमै धेरै आशा गर्छु। र आज चाहिँ स्पेसल दिन, मेरो एकदमै भव्य जन्मदिन चाहिँ यहाँ मनाउँदैछौँ। सो मैले ऱ्यान्डमली भ्लग पनि मैले स्टार्ट गरेको छु र ब्याक साइडमा देख्न सक्नुहुन्छ रोकेमीले आज आफै डेकोरेसन गरेको। अनि त्यसपछि आज चाहिँ यहाँनिर मेरो बाबा आउनुभएको छ घरबाट, अनि मेरो फुपूहरू हुनुहुन्छ, अनि मेरो साथीभाइ सोल्टीहरू, अनि मेरो मामा, अनि मेरो भाइहरू सबैजना उपस्थित भएर चाहिँ हामी केक काट्न लागिरहेको छौँ। सो तपाईँहरू भ्लग हेर्दै गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सबैजनाले एक एक सब्सक्राइब गर्नु नभुल्नुहोला।
ह्याप्पी बर्थडे टु you ठुली।
Thank you सानी।
ल हेर्नु त त्यो अगाडिबाट के लेखेर रहेछ त्यो।
यो त मैले अघि नै
फ्रम एचके
यस, ओपन गर्नुहोस्,
को कसले? दादाले हो?
ओपन गर्नुहोस् न।
यो त अघि नै म्यासेन्जरमा पठाएको थिएँ, दाँतले टोक्नु पर्ने।
आमामामा
खोल्नै सक्दैन अब।
खोइ यो काट्ने त
जाऊ त चक्कु लिएर आऊ।
भ्लगमा नबनाएको, भ्लगमा बनाउनु, भ्लगमा हाल्नु पर्थ्यो नि त। अनि त्यसो बनाऊ काटेर
अब दादा हेर्नु, केक पाएको माथि तेर्सो बनाएर, तेर्सो बनाउँछु ल दादा म।
भ्लगमा हाल्ने हो यो।
के गरी ताने जा छोरी, चक्कु लिएर आऊ त, चक्कु लिएर आऊ त गो।
त्यसो बनाउँदा फ्रम एचके पक्कै हो। खोल्ने के
भ्लगरहरूलाई भ्लगकै टेन्सन छ नि होइन?
गाइज, मेरो फ्रम एचकेबाट चाहिँ केक आइसकेको छ। खत्रै चाहिँ म ओपन गर्छु।
कोबाट रहेछ त?
Lots of love from Rai Ramesh Dada HK. Wow, thank you so much Dada. Thank you. Oh my God. Thank you. Thank you Dada. Thank you so much. Thank you.
देखाउनु त,
Dada, thank you so much. Thank you. Oh my God. कति राम्रो केक, पुतली पुतली म जस्तै राम्रो।
तपाईँकै कलरमा मिल्छ साडी कलरमा होइन? वा
Thank you so much दादा।
सोल्टिनी यहाँ सोल्टी।
रमेश दादा
सोल्टीले thank you so much. Thank you Solti. एकछिन छोड न। अनि यो कसको? सबै खोलिदिउँ न त ल।
वीरेन दादाहरूले ल्याउनु भएको हो के?
यो कसको? होइन, हाम्रो सुभाष र मेरो भाइ, यो दुईटा मेरो भाइको पहिला खोल्नु त।
खोल्नु न, देखिहाल्छ नि। लाइटर चाहिँ कहाँ हो त फेरि? अब खै
यो मेरो भाइ, यो चाहिँ मेरो सुभाष र मेरो सन्दीप भाइले ल्याइदिएको हो। यो पनि ओपन गरौँ न त ल।
कान्छ भिडियो बनाइदिनु त।
कसको
पापा जानु त्यो। ए हे कति
तपाईँको छोरी त हेर्नु बाबा जन्मदिन भयो, यत्रो ठुल्ठुलो केक आयो। बालिराख न, बालिराख, केही हुँदैन। बोल्छु।
यसो भन्दै थियो त आफै जन्ती आफ्नै बिहे।
तिमीलाई नै हाल्छु।
भिडियो भइरहेछ। मैले लाइफमा फर्स्ट टाइम 5वटा केक काट्दैछु। यो फ्रम हङकङबाट मेरो प्यारो दादा रमेश दादा, thank you so much. यति धेरै ठुलो सरप्राइज भयो। ओ my God, मेरो खुसीको सीमा छैन दादा, thank you so much.
टोपीको लागि भन न,
अनि यहाँनिर मेरो भाइ र मेरो दुईजना भाइ सुभाष र सन्दीपले ल्याइदिएको केक छ।
टोपीको लागि कङ्ग्रेचुलेसन।
आकारे चाहिँ अरू त एकदमै
यहाँनिर के अरे
नेताजी
वीरेन्द्र दादा एन्ड अरू अरू
वीरेन्द्र भाइले ल्याइदिनु भएको केक छ। यहाँ मेरो सोल्टीले, यहाँनिर मेरो भाइले ल्याइदिएको केक छ। यहाँ मेरो दादा रमेश राईले ल्याइदिनु भएको, बनाइदिनु भएको केक छ।
हामीलाई त्यतैको सम्झना आइसक्यो है।
सो म धेरै खुसी छु। म अब चाहिँ केक काट्न लागिरहेको छु। सो सबैजनाले पक्कै विस गरिदिनुहुन्छ होला। म यहाँ पनि छ,
को को हुनुहुन्छ तपाईँहरू?
नाना उता वीरेन्द्रहरूलाई नि बोलाउनु न।
ए पुरा पुरा पुराको पर्यो त हेर्दै।
हामीलाई त त्यतैको सम्झना आइसक्यो।
कस्तो कर कर बोल्छ यार।
लु अब
सबैजना बोलाउनु न, म केक काट्छु। उता उताको आन्टीहरू बोलाउ बाबा। बाबा योसँग आउनु।
यहीँ चलाउनु कि हजुर सर।
छानेले मलाई मेसेज पठाउँदा ओके अनि यस्तो लाइक पठाउनु।
रेडी। ल अब यही एकछिन कार्यक्रम छ।
सबैजना आउनु न प्लिज। सबैले यसरी घुमाउनु, देखाउनु पर्ने जानु बाबा, उयो हुनु न, ऊ त हुनुहुन्छ होला, जानु त।
यहाँको कार्यक्रम सकेपछि
सबैले घुमाउनु, उठेर घुमा न, उठेर उठेर भन न सबैलाई, सबैजना।
यसरी यसरी ह्याप्पी बर्थडे नाना।
रोक्यो नि एक साल बुढी भइसक्यो यहाँ।
यहाँ पनि हामी केही सुनिरहेको छैन, हल्ला छ एकछिन पछाडि।
रोक्यो नि एक साल बुढी भइसक्यो, सबैजना छिटो आउनु।
ल ल अब सुरु गरौँ।
फोटो खिच्दैन त।
टाउकोमा लागेर ओए दिदी, त्यो टाउकोमा सल्किन्छ त्यो उयो गर गर।
म नपुग्ने,
ले त्यो नपुग्नु।
मेरो फेसमा नलाइदिनु भनेको अनि
अरे
म हिमालबाट झरेँ भर्खर। आँखाभरि बस्यो कि आँखामा
अनि अघि चस्मा दिएको थिएँ अनि
एकचोटि लगाएर
खुबै राम्रो स्वाद है फेरि। आयो
हो।
चस्मा चाहिँ युनिक आएको छ है, युनिक। ल
अब काट्न गइरहेको छु ल। यही केक अगाडि काट्नु पर्यो, दादाको हो नि त यो।
खै ह्याप्पी बर्थडे भनेको आमा।
Happy birthday.
Happy birthday. सबकोबाट हो।
अब यो पनि खुवाउँछु ल।
चस्माले चाहिँ युनिक देखाएर युनिक।
7 बजेदेखि कुरै
यो निकाल्छु ल, अगाडि यो निकाल्छु ल।
सुरताल हेरेर
ल पापा टिका पारिदिने ठुलीलाई, पहिला ठुलीलाई खुवाउनु अनि तपाईँ खानु।
Thank you पापा।
पापाले त उठेर लगाइदिनु, के त बसेर नै लगाइदिनु भयो पापाले। ठुलीलाई नि खुवाउनु पापा।
म खाँदिनँ अहिले।
ल
मामा खानु हुँदैन, मामा टिका मात्रै लगाइदिनु।
ठुलीलाई चाहिँ फुल लगाइदिनु पर्यो। अब
छ्याउ, त्यो फेसमा नलाइदिनु मामा,
कहाँ लगाइदिनु त? नाकमा चाहिँ लगाइदिनु पर्छ।
मेरो मेकअप बिग्रियो नि त।
ल
खासमा नाकमा लाउने हो कि माया कि?
यो के हो केक त खै खानिदिनु पऱ्यो नि त।
यत्रो खाँदिनँ।
खान्न खान्न। ह्याप्पी बर्थडे भान्जी।
ट्राइपडमा हो दिदी।
हात गलो मेरो त। मामा, give me tripod. दिदी बनाउनु यो।
के हो मेरो बेबी? Oh my God!
लुकाएर
गिफ्ट दिएको रे मेरो बेबीले।
लुकाएर
मेरो प्रिन्सेस। ए, फर्स्ट टाइम हो, आफैले किनेको।
अनि हो नि त बिचरा होइन।
नाना, मेरो त्यो कुनामा त्यो गिफ्ट ल्याउनु दिनु।
भोलि फेरि ब्यागको मेरो पैसा चोरेर लगेर ल्याइदिइस् भन्ला।
Thank you. ल, मेरो फुपूहरू कहाँ गयो नि?
अर्को के रहेछ हेर्नु न, अर्को।
ल।
फुपूहरू, मामाहरू भइसक्यो। मामा खानु हुँदैन नि। मेरो फुपू आउनु, मेरो दुईटा फुपू आउनु यहाँ।
ओइ माया, केक काटिसक्यो भनेको।
ठुलो गिफ्ट दिनु भान्जीलाई।
अनबक्सिङ गरिहाल्नु त एउटै।
Thank you. सबैको रिक्वेस्टमा अनबक्सिङ गरेँ ल मेरो मामाको गिफ्ट।
हेलो।
हिरा चाहिँ नहोस्।
हो,
होइन, गहना पनि सोनै होला कि जस्तो लाग्यो।
यो त महत्त्वपूर्णै कुरो छ।
खै होला जस्तै लाग्यो।
के हो मामा, के छ त्यस्तो?
हो, खराङ खराङ बज्छ पनि है। कङ्गना कङ्गना।
बजी पनि रहेछ, सुन पसलको खोल पनि देखिरहेको छु म। चाँदी अलिक घटेको छ, चाँदी होला।
चाँदी।
स्मार्ट।
Thank you, thank you मामा। Wow!
कस्तो राम्रो यार बाला।
मामा लगाइदिनु त लाउँछु म।
हो र।
होइन, मैले लगाएको छैन।
मामा आज भिडियोमा मात्र ठुलीको है, भिडियोमा मात्र ठुलीको है, बाँकी चाहिँ त्यस्तै हो।
रोकेमीले अघि नै भ्यौ त पाएकै रहेछ नि, मामा आएपछि भन्दै।
भ्याउ पाइनँ नि, किनभने मामा नआए त केक काट्ने कुरै हुँदैन नि। मामा thank you, thank you
के हो यता हेर्नु।
ल।
मामा, thank you.
जिन्दाबाद।
वाह वाह, फेरि ताली।
यता देखाउ न, कस्तो छ त्यो
ओ ताली खतरा जाने छन्।
उना ताली हिरा मोती।
फोकस नै यही गर्नु।
यिनीहरूले किनेर ल्याएको र
ल, सबै
हातमा धोएको हो कि घरमा?
ल मेरो फुपूहरू पहिला आउनु।
फुपूहरू अहिले नानीहरूले गर्छ नि।
ऊ त्यो ल्याउ त।
अलि ठुलो स्वरले भन्न।
गर्नु बढी गाली नगर्नु होला।
आशीर्वाद सुनेर म त भ्याओस् भन्नु न, भ्याओस्।
रुनु भएन। खै मेरो यताबाट आएर गयो।
यहाँ आएर गर्नु।
खै मेरो भाइहरू खै? सुभाष र सन्दीप कहाँ गयो?
ल मामा, कति भाग्यमा नि, अरू बेला बजुहरू पाउने न, दुईवटा फुपू हो।
पहिलोचोटि मेरो बाबा र फुपूसँग बसेर बर्थडे मनाएको पहिलो रेकर्ड है मेरो, साइली फुपू र बाबासँग।
फुलकुमारी जस्तै देखेछ है।
केक यताल्नु होइन।
गाली गर्नु चाहिँ
केक है, केक पनि।
केक पनि यति धेरै छ क्या।
सानीले खुवाउनु दिदीलाई केक।
आमा सबै घोके पाऱ्यो क्या।
दिदी त आज प्रिन्सेस हो नि, छिटो खुवाऊ है दिदीलाई।
गीता लगाइदियो पहिले यहाँ। ए पर्दैन, खुवाउ मात्रै।
अब यो ठुलो मम्मीको खाएको बोलाइरहने हो आज त।
नन स्टपै दिएको दाइ।
Thank you.
ठिकै छ नि।
दुईजनाले उठाउ न।
Thank you, thank you. कस्तो रोके बिना अनएक्सपेक्टेड गिफ्टहरू आउँछ त।
ल ल ल ल ल, अब अघि बढौँ।
ए मेरो भाइहरू बोलाउनु न, सबैजना आउनु।
हामी उता जानु तपाईँहरू।
दादा आउनु।
यो काट्ने ल्याउ ल।
दादालाई चाहिँ, दादा यता हेर्नु एकचोटि, किमजोङ देखिरहेको छ क्या तपाईँलाई चाहिँ फेरि। किमजोङ देखिरहेको छ दादालाई फेरि आज।
मैले चाहिँ कस्तो देखाएको छ?
तपाईँले फुलकुमारी, सुकुमाया।
फुलकुमारी।
सबै हात है बहिनी।
सुकुमाया।
Thank you दाजु।
म पनि थोरै खानु पऱ्यो,
म खुवाउँछु मेरो दाजुलाई, खोइ मै खुवाउँछु।
आफै खान्छु। थोरै सानो सानो त धेरै भयो, त्यसको आडा मात्रै खुट्टा दुख्छ।
ल धन्यवाद मेरो दाजु।
यो मेरो तपाईँको खै नाना।
Thank you, thank you Bunu, thank you. Phulkumari भनेर मलाई यहाँ
तिम्रो कहाँ छ फोन?
Thank you दाजु। तपाईँ चाहिँ उठ्नु पर्दैन थियो।
मेरो पनि यसलाई मैले ह्याप्पी बर्थडे बिहानै भनेको
छिटो आइज, त पनि यहाँ आइज। के खुवाउनु, छिटो आइज। हुँदैन।
हो त्यही त, उ त त्यो
अर्जुन के भएको यो हेर त।
जाऊ न त।
वाउ, कस्तो खतरा देखेको।
छिटो आइज।
खुवाएको पनि छैन उता त।
Thank you, thank you.
नखोल उता फालिहाल।
मेरो गिफ्ट हो यहाँ राख्छु ल।
म्याङ आयो, म्याङ म्याङ म्याङ।
नाना ओ रानी नाना, शिखा नाना कहाँ कहाँ हो फेरि सबै छ्या।
लु यत्तिकै लु।
Thank you, thank you.
यो हो मेरो।
खै मेरो भाइहरू बोलाउ त उता। ओ यति मात्रै खुवाएँ मलाई कत्रो।
ज्यान अनुसारको, ज्यान अनुसारको हो क्या, ज्यान अनुसारको।
भाइहरू बोला न।
ओइ कान्छी, ओइ कान्छी ल्याउ त म गर्छु। अरू के के गर्ने?
Thank you, thank you नानी,
ढिलो भयो कस्तो भयो क्या?
त्यही त भनेको मैले नि अनि।
thank you.
मैले केक लु यो के के गर्नुपर्ने म सब
हो
लु एक एकले त केक दिँदैन मेङमा अब म सानो।
गरिदिन्छु यसको। म एकछिनमा आउँछु क्या।
Thank you बुनु। खै केक खुवाउँछु खै बेबी। टिसु नै लिएन के हो यिनीहरूले?
तेरो बिहे पनि यही सम्झी, तेरो छोरा अब यसको गुनुचला भइसक्यो, बिहे पनि यही सम्झी, अब
अँ बुनु। Thank you नानु, thank you, thank you so much.
पापाको चस्मा छैन यता।
सब यही सम्झी है।
ल
यो यस्तो नबोले त डलरै झर्दैन सोझो सिधाले त। यहाँ हामीलाई आज 4 घन्टा रुङ्गाएर यो चाँदीको चुरा पाउनु रहेछ कि हामीलाई अहिलेसम्म रुङ्गाएर।
मेरो बहिनी भाइहरू सबैजना आउनु।
यहाँ सबैभन्दा चाहिँ घरको फुपूहरू एकदम टाढाबाट आउनुभएको छ, उहाँहरू टल्ल परिन्जेल।
मेरो बहिनी भाइहरू सबै आउनु भनेर बुनु यहाँ आऊ।
यता फेरि धेरै खान्छु भनेर भुँडी छोपी छोपी यत्रो भुँडी लुकाएर आउनु भएको थियो। फेरि अहिले यो ज्याकेट खोलो भनेदेखि भुँडी कत्रो छ भन्ने कुरा हुन्छ। यता फेरि किमजोङ भएर हाम्रो वरिष्ठ यहाँ सङ्गीतकार, अब के गर्ने, बर्थडे रुङ्गाइ छ, काम छैन। यता फेरि यी बहिनी यी भाउजू,
ए मैले गिफ्ट पाएको बर्थडेमा।
ए यता खिचौँ, राम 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 राम।
अब
यी हाम्रो शिखा बहिनी यहाँ भलिबल प्लेयर खतरा।
हेर्नु न कस्तो मजाको भएको मेरो।
अब भ्लगरले यति नबोले हुन्छ त, यसो गरेर मात्रै हुन्छ त, त्यहाँ हुँदैन नि त, परिचय दिनु पर्यो।
Thank you बुनु। यतिमा मेरो कर्म पुरा भयो।
महारानी फिल भइरहेको होला यसलाई फेरि अहिले।
कति राम्रो बुके।
एकछिनमा जुठो गरेपछि चाख्छस्, भोलि सफा गर्नु यति हो त हामीलाई यस्तो भन्छ होला है, बिचमा गरेछु भन्छ होला यसले।
ल यति मात्रै खान्छु, यति ल टिका मात्रै लगाइदेऊ त, म खाँदिनँ। कति धेरै भइसक्यो।
अहिले जस्तो एकछिन खुट्टा मिलाउ न, के के भन न।
Thank you नानी, thank you, thank you. मेरो बहिनी आएर मलाई झन् सुनमा सुगन्ध भएको।
अलि
हेलो गाइज, यो डेकोरेसन चाहिँ म आफै बेहुली, म आफै लकुन्ती अनि म आफै जन्ती।
हामी यति गरेर हामी बर्थडे पस्काउने अभियानतिर लाग्छौँ ल।
होइन एकछिन नलाग,
Thank you, thank you so much, thank you.
यो लाइन पो लागेछ यहाँ आएर छिटो भित्र मिलाउँछ भन्छु।
माथि टिका मात्रै लगाइदिनु ल। Thank you भाइ, thank you
र यी फुपूहरूलाई वाक्क लागिसक्यो आजको दिनमा, टाढा जानुपर्ने हामी मात्रै होला।
so much, thank you, thank you, thank you. छोरीले के हो के?
ल कान्छी बहिनीको यत्रो अङ्गालो
Thank you,
गिफ्ट त पैसा कमाउने भैँसी मात्र हो के अहिले त यस्तै।
अङ्गालो र किस सहितको आयो है कान्छी बहिनीको गिफ्ट।
Happy birthday to you. अझै यसको चौबन बाँच्नु पर्छ है।
हट त्यस्तो नर, छिटै मर्ला।
ह्याप्पी बर्थडे छैन पहिला ह्याप्पी बर्थडे।
Thank you.
लेख्ने जति कान्छीले सबै त्यो उहरू गरिसकेको छ। आमामामा छि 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 छि।
झलक्के भोला thank you.
भोलाको भन्दै आयो फेरि।
केही हुँदैन। Thank you so much. Thank you. गुच्चीका मात्रै भान पाइ ल सानो।
अब यसको कन्टेन्ट भोलि एउटा गिफ्ट खोल्नुमा भयो।
यति होस चाहिँ चाहिन्छ है मलाई फेरि।
त्यो अब त सोझो सिधा बोलीहरूले झर्दैन है डलर केटी, जे पाए त्यही बोल घरिघरि।
अनि यत्रो मेरो केक कसले खान्छ अब? तैँले खाइनस् पहिलो कुरा त।
ऊ त्यहाँ काट्दैछ नि त केकसँग के हो त्यो मोमबत्तीको त डोरी काट्यो क्या।
अनि
यहाँ खानेहरूलाई चाहिँ दिएन, यहाँ आ परिसके।
खाने कान्छी लु त्यो
अह
सकेको
अब के त ग्याल भएन त यी।
मामा
म यो खाँदिनँ, ऊ अर्को खान्छु।
रोजीर झारेछ त यार।
होइन, ऊ त्यो ऊ
राम राम
ए नखालेको त्यो चाहिँ भएन।
Thank you. Thank you so much.
कस्तो यस्तोमा हानेको, कस्तो त यहाँ आउँछ नै त्यो भन्ने जस्तो, अनि फेरि भन्ने जस्तो गरे त।
ओके
ए
सबैले हेर्नु भ्याएको।
ओए नङ सफा गरेको थिइस् के? गम गम यसो गर्दैछ, म खाँदिनँ।
के होइन
यस्तो गरेर दिँदैछ त नङ सफा थियो भने।
अहिले एकछिनमा ल
म टिका मात्रै लगाइदिनु। आमा म कति केक खाइसकेँ मैले, एक एउटा 2 पाउन्ड त मैले खाइसकेँ होला।
म खुवाउने भएदेखि त्यसको यस्तो झ्याप्पै दिएर आउँछ यसले।
यस्तो गर्दा त टेप जान्छ।
मैले
खै म के दिन्छु?
2 पाउन्ड केक माया त्यो गनिरहेको 2 पाउन्ड केक मैले खाइसकेँ।
होइन म त हुँदैन।
नानी thank you so much. Thank you. Thank you.
यो लिने दिने कार्यक्रम सको।
ए यता हराएछ, यहाँसम्म आइपुग्यो।
लु खोइ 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 छिटो टिका लगाइदिनु छिटो, म हतार भइसकेँ।
फुपूहरूलाई
जान
खोइ यो मेरो भाइहरू पनि आएर कहाँ गयो? सुभाष सर तिमी यहाँ छिटो टिका लगाइदिनु आऊ।
राम। ए गिफ्ट हुनेहरू छिटो आउन हौ, ढिलो भयो।
म त थाप्नु हतार भइसकेँ। कहाँ गयो यिनीहरू?
ए लो जाउँ, मार्छ हौ मलाई त।
गाइस आउँछु म दिन्छु अब होइन
सबैको पालो कुरिरहेको छु म झन्।
खुवाइदिइहालौँ।
माया म के टिका मात्रै लगाइदेऊ न प्लिज। कति खाइसक्यो आम्मामा, म 2 पाउन्ड केक त मैले मात्र खाएँ होला।
ओ ठिकै झर्क्यो केही ल्याइदिनँ ल।
Thank you Maya, thank you. Cake छिटो यस्तै खुवाइदिन्छु छिटो, तिम्रो हातमा छ छिटो।
भयो यति अलिकति मात्रै
ल सकियो
मेरो बर्थडेमा यति भएन भने
दिदी, खोइ टिका बनाउनु भएको छैन?
टिका नबना कान्छीले बनाइदिएन, पराइदिनु है।
ओके ल ल यो म लगाइदिएँ ल। ह्याप्पी बर्थडे टु you
अब टिका चाहिँ उसको बिहेमा,
Thank you.
जन्मदिनको शुभकामना छ।
आज बर्थडे हो, यही केकले सकौँ।
मेरो बिहेमा चाहिँ टिका स्योर हो, त्यो चाहिँ त्यसमा दुई मात्रै छैन।
विवाह चाहिँ बोलाउनु मिलेन अहिले, यो फेरि अहिले फेरि 1 घन्टा अगाडि चाहिँ बोलाए जस्तो होइन कि अहिले टाइम बोलाउनु। दिदी म त एकदम थोरै ल, अब के गर्नु, म एकदम थोरै यति यतिमा थोरै थोरै होइन यो म सक्दिनँ दिदी खान।
एउटा वाइनको त उठ्यो।
हजुर
छ्या, यसले त किन खानु? मैले खुवाउँछु, ल्याउनु छिटो। कप्पै खानु पर्यो नि त।
हो एक घन्टा अगाडि।
दिदी म आउँदा चाहिँ यो चस्मा लाउनु पर्छ कि?
ल लगाइदे। अब तैँले लिएको चस्मा दिदीलाई अब यतिको लगाइदिएको भन्दा फेरि।
त सिक्किममा एउटा खेल्ने एउटा
ओ
अन्त खै कहाँ छ भाइ?
तँलाई केक खुवाउँछु यहाँ आइज।
होइन म पहिला
चस्मा लाएर खेल्छ नि त, मोटो यस्तो कपाल बाँधेर चस्मा यही लाउँछ है।
भाइ न मलाई खानु मनै छैन।
तपाईँले खाने कि नखाने रे?
म खाँदिनँ के, म तेरो चस्मा लगाएर ग्रहण गरिरहेको छु त बार बार भाइ।
खाने
चेरी ओ अब ल ल
के गरेको भाइ तैँले?
छैन है।
के
होइन लाउनु न, त्यो त
कपालतिर पुछ न अब, त्यो हात चाहिँ कपालमा पुछ।
हजुर यसो
जा नगर्न भाइ प्लिज, के नगर्न। त्यो दिदी बेलुका नुहाउनु। ओइ आम्मा,
जरो आउँदैन।
त्यो हाँस्ने ओठमा।
नमस्ते सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो बर्थडे एकदमै स्पेसल बनाइदिनु भयो अनि म एकदमै खुसीले गदगद गदगद छु, त्यो खुसीको कुनै सीमा छैन। अनि मेरो भ्लग चाहिँ अब आधी भ्लग चाहिँ अर्जुन नानासँग छ, मेरो स्टोरेज फुल भएर मैले सबै भ्लगहरू सबैजनालाई समेट्न पाइनँ, त्यसको लागि क्षमा चाहन्छु। र तपाईँहरू जो जो आउनुभयो मेरो इन्भाइटलाई स्वीकारेर, जो जतिले मलाई आएर आशीर्वाद दिनुभयो, जो जतिले मेरो कुरा सुनिदिनु भयो, जसले मेरो खुसीमा चाहिँ साथ दिनुभयो, तपाईँहरूलाई सबैलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। र हामी फेरि पनि नेक्स्ट भ्लगमा भेट्नुपर्छ। सकेसम्म अब कन्टिन्यू गर्छु भ्लगहरू, अब गरिनँ भने पनि तपाईँले माया नमान्नु होला। र रोकेमीलाई सबैजनाले धेरै धेरै माया गरिदिनु होला। र मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सबैजनालाई आग्रह गर्छु, सबैजनाले एक एक सब्सक्राइब गरिदिनु होला। र मेरो बर्थडेको भिडियो कस्तो लाग्यो प्लिज सबैजनाले कमेन्ट पनि गरिदिनु होला है त। हजुर।